कथामा प्रवेश गर्दैछौँ है। बोलो कृष्ण कन्हैयालाल की। अब कृष्ण जन्मको लागि सब तयार हुनुहुन्छ? सब तयार हुनुहुन्छ? हेर्नु त आज हाम्रा बाल गोपाल यहाँ राधा रानीहरू कति सुन्दर भएर बनाएर लिएर आउनुभयो। सबैले एकचोटि ताली बजाएर सम्मान गरौँ। हाम्रा श्रृङ्गार गर्ने ती हातहरूलाई सम्मान गरेको है यो। आज राधा रानी हाम्रा बाल गोपाल कृष्णहरू कस्तो सुन्दर भावमा लिएर आउनु भएको छ। हो, यो संस्कार जान्नुपर्छ। हाम्रो घरमा भएका बच्चाहरूलाई सिकाउनु भयो भने त बल्ल थाहा हुन्छ त। कृष्ण यस्तो हुनुहुन्थ्यो, राधा यस्तो हुनुहुन्थ्यो। न त राधा रानीको भागवतजीमा महिमा छैन। राधा रानीको एक ठाउँमा नाम लेको छ, त्यो पनि घुमाएर बढी गोपी भनेर लेखेको छ, एक ठाउँ मात्रै। तर राधा रानीको महिमा वेदले पनि वर्णन गर्न सकेको छैन। यति सुन्दर ढङ्गसँग राधा नामको महिमा आज बेलुका सुनाउँछु है म हजुरहरूलाई। राधा नाम किन राधा भनेको भन्ने कुरा आज बेलुकाको सत्रमा राधा नाम महिमा सुन्छौँ। राधा रानी भगवान कृष्णभन्दा अगाडि आउनुभयो धरतीमा, अघि नै आउनुभयो। त अगाडि आउनुभयो किनभने जब भगवान कृष्ण आउनुभयो तब मात्रै आँखा खोल्नुभयो राधा रानीले। भगवान नआउन्जेल आँखा खोल्नु भएको थिएन, पर्खेर बस्नुभयो। वृषभानु जसको सन्तानै थिएन, राधा रानी कमल पुष्पमा प्रकट हुनुहुन्छ र वृषभानुले कमलको पत्रमा रहेकी ती सानी बालिकालाई लगेर राधा नाम राख्नुहुन्छ। वृषभानु बर्सानाकी छोरी, बर्सानाको जो राजा हुनुहुन्थ्यो उहाँकी पुत्रीको रूपमा राधा रानी रहनुभयो। र अब भगवान कृष्णको जन्मोत्सवमा हामी प्रवेश गर्दैछौँ। अगाडि उग्रसेनका पुत्र कंस, जसले यो धरतीमा अत्याचार, दुराचार, भ्रष्टाचार, पापाचार कति दुःख दिन थाले। तब धरती माता काँप्नुभयो, धरती माता सहन गर्न सक्नुहुन्न। जब जब धरतीमा अधर्मको जन्म हुन्छ, जब जब धरतीमा अत्याचारको जन्म हुन्छ, जब जब धरतीमा पापी मान्छेहरू बढ्छन्, धरती मातालाई गाह्रो हुन्छ अरे। राधे राधे भन्नु। गिरीश रे सिन्धु भार नहीं मोही, जस मोही गर्यो एक परद्रोही। के भन्नुहुन्छ? धरती माता गिरी अर्थात् पर्वत उठाउन पनि मलाई गाह्रो लाग्दैन, सिन्धु नदीहरू विशाल विशाल नदीहरू उठाउन पनि मलाई भारी लाग्दैन, तर एउटा परद्रोही जन्मियो भने म त्यसलाई उठाउनै सक्दिनँ। राधे राधे भन्नु। त्यही भएर धरतीमा जब जब पाप धेरै बढ्छ नि, भगवान पनि भन्नुहुन्छ त, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापना गर्न म आउँछु युग युगमा, भगवानले आफै भन्नुहुन्छ। र अब भगवान तब धरती माता जानुभयो ब्रह्मदेव कहाँ। बडो कष्ट भयो मलाई, म के गरौँ? तब सबै मिलेर भगवानलाई सम्झिने भयो। हरि व्यापक सर्वत्र समाना प्रेम ते प्रकट होए में जाना। भगवानले भन्नुहुन्छ यत्र तत्र सर्वत्र छु म, मलाई प्रेमले पुकार, म जहाँ बोलाउँछौ त्यहीँ आइदिन्छु। त सब मिलेर स्तुति गर्छन्। भगवानले आकाशवाणीको माध्यमले भन्नुहुन्छ, ल ठिक छ, म आउन अब तयार छु, देवकी र वसुदेवको आठौँ सन्तान अष्टम लाल बनेर आउँदैछु र तिमीहरू सबको तयारी गर, सब तयारी राख। कस्तो तयारी? यी ऋषिगणहरू सबै जाऊ, गएर ब्रजमण्डलमा ग्वाल बाल बानर भएर बस। यी साधु सन्तहरू सबै जाऊ, मेरो सखा भएर बस। सबलाई पठाउनुभयो र अब बडो प्रेमसँग भगवान जाने तयारी गर्दै हुनुहुन्छ। उता कंसकी बहिनी देवकी, कंसलाई लाग्यो कि बहिनीको विवाह गर्नु छ, त कोसँग गर्ने? तब सोच्न थालेछन्, कोसँग गर्ने, कोसँग गर्ने, को योग्य पात्र छ? त वसुदेवको याद आयो, तर वसुदेवको पहिले बिहे भइसकेको छ। कोसँग? रोहिणी मातासँग। अब चिन्ता भयो वसुदेवलाई, किन अब फेरि मैले कंसले भनेको मानिनँ भने त मेरो पत्नीलाई पनि मारिदिन मेरो लाग्दैन त्यसले। बरु के गर्ने? रोहिणीलाई तुरुन्तै नन्द महलमा पुर्याइदिने, नन्द बाबाको घरमा छोड्नुभयो। अब यता कंस महाराज विवाह वसुदेवसँग गर्नको लागि तयार भए। वसुदेवजी कहिले झुट बोल्नुहुन्न है, एकदम जहिले पनि सत्य बोल्नुहुन्छ वसुदेव। त वसुदेवजी आज तयार हुनुभयो, विवाहको लागि तयारी भयो। धुमधामसँग कंसले आफ्नी बहिनीको विवाह वसुदेवसँग गराउँछन् मथुरामा। अब कंसलाई के लाग्छ भने मलाई जहिले पनि मेरो प्रजाहरूले नराम्रै मात्रै भन्छन्, आज यो मौका छ, मेरी बहिनीलाई म आफ्नै रथमा राखेर, मेरो ज्वाइँलाई आफ्नै रथमा राखेर म घरसम्म यो समाजलाई देखाउँदै म पुर्याउन जान्छु भनेर रथमा सवार गराएर आज देवकी वसुदेवलाई राखेर कंस महाराज जान लाग्छन्। जब निस्किन लागे तब त्यति बेला आकाशवाणी भयो, अरे कंस, आज जुन बहिनी र ज्वाइँलाई तैँले लिएर पुर्याउन जाँदैछस् नि, त्यही बहिनीको आठौँ सन्तान तेरो काल बनेर आउनेछ। अस्कन्द लाग्यो। यति मात्र के सुनेको कंस जुरुक्कै उठेर देवकीको शिरमा कपालमा हात राखेर भुइँमा पछार्न लाग्यो। आज त म यसलाई बाँकी राख्दिनँ, भुइँमा लछार पछार गर्दै आज म यसको अन्त्य गरिदिन्छु, यसैलाई माऱ्यो भने यसबाट कसरी जन्मिन्छ र बच्चो। तब वसुदेवजी गएर हात जोड्नुहुन्छ। हेर्नुहोस् त, पति पातयति पालयति रक्षति सह पति भवति। जसले पालन गर्न सकोस् रे पतिले, रक्षा गर्न सकोस् रे, सम्मान गर्न सकोस् रे, त्यो पति हो रे। त आज पतिको स्वरूपमा बस्नु भएको छ वसुदेवजी। आएर भन्नुभयो, हजुरलाई डर त यिनीबाट जन्मेको बच्चासँग हो, यिनीसँग त होइन नि त। जति जति बच्चा जन्मिन्छ म हजुरको हातमा ल्याएर राखिदिन्छु, चिन्ता नगर्नु। ल त्यसो भए आजसम्म वसुदेवले झुट बोलेको छैन, ठिक छ, तर मेरो शर्त अनुसार तिमीहरू मेरो कारागारमा गएर बस्नुपर्छ। लिएर जानुभयो। देवकी वसुदेवलाई लगेर कारागारमा बन्दी बनाएर राख्नुभयो। समय बित्दै गयो, पहिलो सन्तान जन्मियो, पत्थरमा बजारेर मार्यो कंसले। दोस्रो सन्तान जन्मियो, पत्थरमा बजारेर मार्यो। तेस्रो सन्तान, चौथो, पाँचौँ, छैठौँ, 6 सन्तान मारेपछि सातौँ नम्बरमा बलरामजी आउनु भएको छ है, शेषनाग स्वरूप। जब धरतीमा आउने चर्चा चलेछ नि, तब भगवान नारायणलाई शेषनागले भनेछन्, प्रभु हजुर राम बनेर जाँदा म लक्ष्मण भएको थिएँ, हजुरले मलाई कति गाली गर्नुहुन्थ्यो, मैले भनेको टेर्नु नै हुन्न थियो, तर एकपटक म दाजु बनेर जान्छु, हजुर भाइ बनेर जानु। त्यति बेला हजुर दाजु बन्नु भएको थियो नि त। ल ठिक छ भनेर सातौँ नम्बरको गर्भमा को जानुभयो? बलरामजी। तर भगवान्लाई थाहा थियो कि देवकीको गर्भबाट बलरामजी जन्म लिनुभयो भने नि यति धेरै रिसा हुनुहुन्छ कि जन्मिने बित्तिकै कंसवध हुन्छ। के गर्ने त यो गर्भलाई? कर्षण गर्ने। कर्षण गरेर कहाँ लाने? रोहिणी माताको गर्भमा स्थानान्तरण गर्ने। त रोहिणी माताको गर्भबाट बलरामजी जन्मिनुहुन्छ, जो शेषनाग स्वरूप हुनुहुन्छ। बोल्नुहोस् बलरामजी महाराज की, सङ्कर्षण भगवान की। अब सातौँ नम्बरको गर्भ खेर गयो भन्ने हल्ला भयो। कंस पनि खुसी भयो, ओ त्यसलाई जन्मेर पनि मर्नै पर्थ्यो, गर्भमै मरेछ, राम्रै भयो। अब पालो आठौँ नम्बरको सन्तान मेरो काल, अब त कंसले आफ्नो काल जन्मिन्छ भनेर चारैतर्फ सिपाही बढायो। अत्यन्तै धेरै पहरेदार यत्रतत्र बसेका छन्, ताला चाबी अझै दुई चारवटा लगाएको छ। के थाहा जन्मिने बित्तिकै वा फुत्तै आकाशमा उडेर जान्छ, कस्तो बा भागिहाल्छ कि। तयारी गर्दैछ उता नन्द गाउँमा, नन्द बाबाको घरमा, नन्द महलमा यशोदा माता र नन्द बाबा हुनुहुन्छ। अचानक सन्त महापुरुषको आगमन भयो। जब सन्त महापुरुषको श्री चरणमा गएर दण्डवत गर्नुभयो, सन्त महापुरुषको मुखबाट एउटा वाणी आयो, पुत्रवान भव। सन्तले दिएको आशीर्वाद।
अब यहाँ के भन्नुहुन्छ होइन, यत्रो यो बुढेसकालमा कहाँबाट पुत्रवान भयो? सन्तहरू भन्नुहुन्छ जबसम्म यो पुत्र हुँदैन तबसम्म पुत्र कामेष्टि यज्ञ गर्ने। यज्ञ प्रारम्भ भयो। यता यशोदा माता पनि गर्भवती हुनुभयो। समय बित्दै गयो। अब भगवान यो धरामा सशरीर, हेर्नुहोस् है, भगवान गर्भमा बसेर आउनुभयो होइन नि त, भगवान त सशरीर आएर बाल रूपमा परिणत भइदिनु भयो। भगवान जाने तयारी भएपछि सबै सबै गुरुहरू, सबै सबै सन्तहरू, स्वयं ब्रह्मदेव इन्द्रादि देवताहरूले आज भगवानको गर्भ स्तुति गर्छन्। हामी पनि गर्भ स्तुति गरौँ है पहिला। अहिले भगवान आउनुहुन्न, पहिला गर्भ स्तुति हुन्छ अनि बल्ल भगवान अवतरित हुनुहुन्छ है त। सबैले गाउनु होला। सुस्वागतम कृष्ण, शरणागतम कृष्ण।
स्वागतं कृष्ण,
सबैले गाउनु होला।
शरणागतं कृष्ण।
स्वागतम कृष्ण,